हेलो नमस्ते। म आज चाहिँ तपाईहरुलाई यो भिडियो मार्फत बडिमालिका कसरी जाने, कहाँबाट जाने, कति टाइम लाग्छ, के के बोक्नुपर्छ र कसरी तपाईहरु बडिमालिका यात्रा पुरा गर्न सक्नुहुन्छ भन्ने कुरा म भन्न गइरहेको छु। तपाईहरुको यात्रा यदि देशको जुनसुकै ठाउँबाट हुँदैछ, जहाँबाट भए पनि जानुपर्ने तपाईहरु अत्तरिया नै हो। अत्तरियाबाट चाहिँ तपाईहरुले गाडी चेन्ज गरेर जानुपर्ने हुन्छ। होइन, अब काठमाडौँबाट जाँदै हुनुहुन्छ भने काठमाडौँबाट डाइरेक्ट गाडी नै पाउँछ मार्तडीको लागि, जुन बाजुराको सदरमुकाम हो। सदरमुकामको लागि चाहिँ तपाईँले डाइरेक्ट गाडी पाउनुहुन्छ। तपाईँको पहिलो दिनको यात्रा गाडीमा तपाईँले काठमाडौँबाट गर्नुभयो भने पहिलो दिन, दोस्रो दिनको बेलुका मात्रै तपाईँ मार्तडी पुग्ने हो र तेस्रो दिनबाट तपाईँको ट्रेकिङ सुरु हुन्छ। होइन, तपाईँहरूले चाहिँ अब अत्तरियाबाट चाहिँ सुरु गर्नुहुन्छ भने चाहिँ अत्तरियाबाट बेलुका 5 बजे गाडी छुट्छ मार्तडीको लागि। त्यो गाडीमा चाहिँ तपाईँले जानुभयो भने बिहान 10 बजे चाहिँ मार्तडी पुगिन्छ र थोरै हिँडौँ भन्यो भने 2-3 घन्टा हिँड्न पनि सक्नुहुन्छ, त्यसमा फरक परेन। अलिकति माथि गएर बस्न सकियो, जुन कि उकालो आदि तपाईँको घट्ने हुन्छ। 3 घन्टा 3.5 घन्टा तपाईँले हिँड्नुभयो भने पनि अर्को दिनलाई सजिलो हुन्छ। अर्को दिन तपाईँले गोडापाटन गएर बस्न सक्नुहुन्छ। होइन, हामी मार्तडीबाट डाइरेक्ट हिँड्छौँ भन्यो भने पनि त्यसको लागि मार्तडीबाट हिँड्नुभयो भने चाहिँ पहिलो दिन तपाईँ सोतापाटन गएर बस्नुपर्ने हुन्छ। किन भन्दाखेरि उकालोमा खासै बस्न ठाउँ राम्रो छैन, बिचमा 1-2 ठाउँमा चाहिँ छ, त्यो तपाईँहरूले अब युज गर्न पनि सक्नुहुन्छ, नगर्न पनि अलिक गाह्रो छ, पानी सानी पाउँदैन। अब योभन्दा पछिको टाइममा चाहिँ पानी नपाउने हुन्छ। त्यो भएर चाहिँ तपाईँहरूले सक्दो पहिलो दिन हिँड्नुभयो भने सोतापाटन गएर बस्नुभयो भने दोस्रो दिन चाहिँ तपाईँहरूको यात्रा त्रिवेणीको हुन्छ, जुन त्यसपछि पाटनहरू सुरु हुन्छ र एकदमै राम्रो दृश्यहरू, हिमालहरू मजाले देखिन्छ, अफिस साइपालहरू त्यहाँबाट। दोस्रो दिनको यात्रा चाहिँ तपाईँको जम्मा जम्मी 6-7 घन्टा मात्रै हिँड्नुपर्ने, त्योभन्दा बढी हिँड्नु पर्दैन त्रिवेणीको लागि चाहिँ। त्रिवेणीमा चाहिँ अब तपाईँले एक दिन एक्सटेन्ड गरेर बस्न सक्नुहुन्छ। त्यहाँ बस्यो भने तपाईँहरूको खेतीपेती पाटन, त्रिवेणी पाटन र अब त्यहाँ एकदमै राम्रो राम्रो भ्यूहरू देखिने हुँदा त्यहाँ बसेर तपाईँले फोटो भिडियोहरू आफूले त्यो ठाउँको पनि एउटा इन्जोय लिन सक्नुहुन्छ। र तेस्रो दिन चाहिँ तपाईँले ठ्याक्कै माथि बडिमालिकाको लागि चाहिँ बिहान अलिक चाँडै हिँडेर तपाईँ 5 बजे 6 बजे निस्किनु भयो भने 4 देखि 4.5 घन्टा तपाईँलाई राम्रो हिँड्ने मान्छेलाई पनि 4 घन्टा त लाग्छ त्यहाँ मन्दिर पुग्न। त्यहाँबाट हिँड्नुभयो भने 4 देखि 5 घन्टामा तपाईँहरू मन्दिर पुग्नुहुन्छ, दर्शन गर्नुहुन्छ। र त्यसपछि सेम रुट फर्किने हो भने चाहिँ तपाईँहरू त्रिवेणी आएर बस्दा हुन्छ। होइन भने चाहिँ तपाईँहरूले त्यहाँबाट तलतिर झर्नुभयो भने दुईवटा रुट भेट्नुहुन्छ, एउटा चाहिँ पैमा जाने र अर्को चाहिँ तपाईँको नाट्येश्वरी आउने। दुईवटा रुटमा तपाईँले जुनसुकै चुज गर्दा पनि फरक परेन। अब यता नाट्येश्वरी मन्दिर छ, त्यो दर्शन गर्ने हो भने चाहिँ नाट्येश्वरी नै आउँदा बेस्ट हुन्छ। होइन भने चाहिँ तपाईँहरूले पैमाको बाटो अथवा ब्याक टु सेम बाटो फर्किँदा नि हुन्छ, तर छोटो भनेको तपाईँहरू नाट्येश्वरीको बाटो र पैमाको बाटो हुने हुँदा त्यहाँबाट फर्किँदा हुन्छ। र अब त्यो नाट्येश्वरीको बाटो झर्दाखेरि चाहिँ अलिकति भिरको बाटो छ, जुन तपाईँको 2-3 घन्टा 2 घन्टा जति लाग्छ भिरको बाटो घट्न। एकदमै भिड छ, भिरालो बाटो छ, दोहोरो साइड नै भिड भएको भएर अलिक गाह्रो हुन्छ। त्यहाँबाट फर्किनु भयो भने चाहिँ तपाईँ त्यही दिन नाट्येश्वरी नै पुग्नुहुन्छ राम्रोसँग हिँड्ने मान्छे, नभए अलिकति माथि बसेर अर्को दिन नाट्येश्वरी पुगेर गाडी चढेर फर्किनु पनि सक्नुहुन्छ। यो यात्रा गर्दाखेरि तपाईँले जम्मा जम्मी 8-9 दिनमा भ्याउनुहुन्छ। अब बाँकी भयो अब तपाईँको क्याम्पिङ हुन्छ सबै माथि। कुनै पनि तपाईँहरूले अन्य भिडियोमा देखिराख्नु भयो होला, खाना पाइन्छ, गोठ पाइन्छ, त्यो पाइन्छ, यो पाइन्छ, तर त्यहाँ कुनै पनि पाइँदैन। तपाईँको मेलासम्म मात्रै हो सबै कुरा पाउने भनेको। मेलापछि तपाईँहरूले केही कुरा पनि पाउनु हुँदैन, जुन कि तपाईँहरूले आफैले बोकेर जानुपर्छ। खाने सामानहरू, टेन्टहरू तपाईँहरूले बोकेर सकेसम्म तपाईँले लोकल पोर्टरहरूलाई बोकेर लाँदा नि राम्रो हुन्छ। त्यहाँबाट पोर्टरहरू बोकेर लानुभयो भने तपाईँलाई बाटो देखाउने पनि हुन्छ। अब खानासाना तपाईँहरूले आफैले बोकेर जानुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ यसपछि जाने मान्छेहरूले, मेलापछि जाने मान्छेहरूले चाहिँ आफ्नो खानेकुराहरू मजाले बोकेर जाँदा चाहिँ एकदम बेस्ट होला। बडिमालिका जाँदाखेरि चाहिँ तपाईँहरूले लुगा चाहिँ तातो बोक्नु पर्यो, जुन डाउन ज्याकेट एउटा चाहिँ बोक्नै पर्छ, स्लिपिङ ब्याग बोक्नु पर्यो, प्लस अब टेन्ट बोकेर जाँदा नि हुन्छ। नभए तपाईँको अब कुनै कुनै ठाउँमा गोठहरू पनि छ, जस्तै सोतापाटनमा छ तपाईँको, त्यसपछि गएर भित्ति चिन्हमा छ, त्रिवेणीमा पनि अहिले नयाँ एउटा धर्मशाला बनेको छ, त्यहाँनिर बस्न सक्नुभयो। तर अब विशेष गरी के हुन्छ भन्दाखेरि त्यहाँभित्र अब के छ कस्तो छ, अहिले तपाईँहरू जाँदाखेरि पानी धेरै होला, हिलो हुन्छ, गाईगोरु बाँध्ने ठाउँ हो, उडुसहरू त्यस्तै हुन्छ। त्यो भएर सकेसम्म एउटा टेन्ट आफूले बोकेर जाँदाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ। त्यस्तो अरू जनावरहरूको चाहिँ डर छैन पाटनहरूमा चाहिँ। अब त्यो जङ्गलमा चाहिँ अलिकति केयर गरेर चाहिँ बस्नुपर्छ बेलुका बस्दाखेरि चाहिँ। तपाईँको पहिलो दिन चाहिँ यदि इनकेस हिँड्न सक्नु भएन भने तपाईँहरू चाहिँ जङ्गलतिर बस्नुपर्ने अवस्था आयो भने चाहिँ त्यहाँ चाहिँ अलिकति केयर गरेर बस्ने हो। नभए बाँकी ठाउँमा तपाईँको सेफ नै छ। अनि त्यो बाटोमा चाहिँ तपाईँको पानी पर्दा नि पहिरो जाने यताउता भन्ने त्यस्तो केही पनि छैन बडिमालिकाको लागि चाहिँ। अनि तपाईँको अब खर्च भनेको अब एकदम नर्मल बजेटेडमा जाऊँ भन्यो भने तपाईँहरूको 25 देखि 30 हजारको खर्च हुन्छ। त्यति खर्चमा तपाईँहरूले भ्याउनुहुन्छ नर्मल हिसाबले गर्ने भने। अब लग्जरी ट्राभल गर्न चाहनुहुन्छ, हरेक कुरा सबै तपाईँलाई चाहिएको छ भने चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जुन हाम्रो एम्बर ट्राभल छ। एम्बर ट्राभलले चाहिँ आजभन्दा 6 वर्ष अगाडिदेखि बडिमालिका यात्रा गराइरहेको छ। एम्बर प्लस खप्तर ट्राभल भन्ने पनि छ, हाम्रो खप्तर ट्राभलले चाहिँ गरिरहेको हो।
हाम्रो चाहिँ प्याकेज लग्जरी प्याकेज पनि छ, नर्मल प्याकेज पनि छ। हामीले बसमा पनि गरिरहेको छौँ र तपाईँको स्कर्पियोमा पनि गराइरहेको छौँ। त्यो भएर तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ। होइन आफै जान्छौँ भन्यो भने पनि तपाईँहरू जान सक्नुहुन्छ। यो भिडियो मार्फत तपाईँले अरू पनि कुनै सोध्नुपर्ने क्वेसनहरू छ भने तपाईँहरूले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, त्यो हामी सहजै रूपले तपाईँहरूलाई प्रोभाइड गर्छौँ। बडिमालिकाको आइटनरी चाहिँ तपाईँलाई नर्मल्ली हामीले दिने भनेको फर्स्ट डे तपाईँ चाहिँ अब काठमाडौँबाटै गाडीमा जानुभयो भने पहिलो दिन गाडीको यात्रा गर्नुहुन्छ, दोस्रो दिन पनि तपाईँको गाडीकै यात्रा हुन्छ, तपाईँ बेलुका गएर मार्तडी बस्ने 2 दिन भयो। तेस्रो दिन चाहिँ सोतापाटन हुन्छ, चौथो दिन चाहिँ तपाईँ त्रिवेणी गएर बस्नुहुन्छ र पाँचौँ दिनमा चाहिँ मन्दिरबाट तल झर्नुभयो भने धवलपुरीतिर पुग्नुहुन्छ। छैटौँ दिनमा चाहिँ तपाईँ गाडी चढेर ब्याक टु धनगढी आउनुहुन्छ र सातौँ